यो टायर चाहिँ मैले गिभ अवेमा मागेको थिएँ र एकजनाले चाहिँ मलाई पठाइदिनु भएको, यो चाहिँ गिभ अवे एउटा टायर हानिदिनु भएको मलाई चाहिँ। सो हे गाइस, नमस्ते सबैजनालाई, welcome back to my channel. र अहिले चाहिँ भिडियोको सुरुवात भइसकेको छ, कति बजे भन्दा 12-1 बजेबाट। सो अहिले चाहिँ म भर्खरै बिहानै हो खानासाना खाएर यताउता गरेर अनि अहिले चाहिँ म टोइलेट आएको थिएँ, पसलतिर थिएँ क्या, सुन पसलतिर। अनि त्यहाँबाट चाहिँ अहिले फिलहाल म चाहिँ कामको लागि बुझ्न गएको थिएँ। अनि काम चाहिँ मैले चाहिँ बाइकहरू स्कुटरहरू सिकाउनु पर्ने हो काम चाहिँ खास। अब भोलिपल्ट चाहिँ मेरो लाग्छ कि भन्ने जे होस् आज गएको थिएँ। अनि लाग्छ कि भन्ने लाइसेन्स भएको मान्छे चाहिएको भन्नु थियो, लाइसेन्स साइसेन्स सबै छ नि, यहाँ घाउ आएर यहाँ घाउ पनि कति आउँछ यार मलाई त। अनि त्यही त अनि चाहिँ आएर म यस्तो गएर फ्रेस भइरहेको थिएँ कि, अनि मैले चाहिँ अस्ति चाहिँ मैले एउटा टायर गिभ अवे हानिदिनु पऱ्यो भनेको थिएँ र हानिदिनु पनि भयो। Thank you so much, not a joke यार। म देखाउँछु तपाईँहरूलाई, टायर चाहिँ एउटा गिभ अवे हानिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब नाम पनि खास खुलाइदिनु पर्ने हो, तर म मान्छेसहित देखाइदिन्छु अहिले चाहिँ होइन। म दुई चार अब जे होस् भन्नुहोस्, नाम कमेन्ट गर्नुहोस्, को हो खास के हो भनेर गर्नुहोस्, म चाहिँ भनिदिन्छु नाम चाहिँ भन्दिनँ, तर गिभ अवे चाहिँ हानिदिएको मलाई टायर यो भिडियो मार्फत हेरेर ल भाइ यस्तो यस्तो भएको रहेछ, ल सेकेन्ड ह्यान्ड टायर भए पनि हाल भनेर दामी खाले टायर हालिदिएको छु मैले चाहिँ। सो देखाउँछु है त, यहाँ बाहिर छ, कस्तो मजाले सुतिरहेको। ल अब चाहिँ यहाँ म ढोकासोका बन्द गरेर जाँदैछु पसलतिर। हो यहीँ टायर चाहिँ तपाईँको यो छ नि, यो चाहिँ भर्खर नयाँ फेरेको के, हल्का घिसिन त त्यस्तो घिसे होइन क्या, जे होस् नयाँ नयाँ जस्तै छ। फाइनल्ली यो टायर चाहिँ मैले गिभ अवेमा मागेको थिएँ र एकजनाले चाहिँ मलाई पठाइदिनु भएको, यो चाहिँ गिभ अवे एउटा टायर हानिदिनु भएको मलाई चाहिँ। टक्क लगाएर यहाँ छ टायर लगाएँ सबै। हजुर टायर फेरेर आएको क्या, त्यो उसमा के भन्छन् अरे उता कालिका नगर गएको फेरेको भनेर। अँ जानुभयो। ल अब चाहिँ यो फाइनली मैले चाहिँ यो टायर मलाई चाहिँ गिभ अवे हान्नुभएको एउटा मान्छेले, ल है त टक्क लाएर। This is the next day र अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ, तर तपाईँहरूलाई विश्वास लाग्दैन होला किनकि हिजोबाट यत्तिकैबाट इन्ड भएको थियो कि यत्तिकै मौसमबाट। र अहिले चाहिँ टक्क लाएर आइफोन 11 का साथमा स्कुटीको साथमा अहिले चाहिँ म उपस्थित भइसकेको छु। र अहिले चाहिँ म फिलहाल के भयो कसो भयो भन्दा अब अपडेट दिनुपर्दा चाहिँ अहिले चाहिँ फाइनल्ली मैले चाहिँ स्कुटी सिकाउने बाइक सिकाउने काम पाइसकेको छु। र काम चाहिँ 10 बजीदेखि 2 बजीसम्म मात्र हो। अनि त्यही हो, अरू त केही होइन। भर्खरै स्कुटी सिकाएर दिदीहरू हुनुहुन्छ, टक्क दिदीहरूसँग बोल्दै मजा आउँछ जे होस् स्कुटीहरू सिकाउन। आज मैले अझ धेरै आउनुभयो रहेछ, त्यही लगभग एक दुईवटा दिदीहरूलाई सिकाएँ क्या, भित्र आउनु न भनेर दुईवटालाई सिकाइदिएँ। अनि त्यही हो, अब चाहिँ भोलितिर चाहिँ अब बाइक साइक यताउता त पर्दैन होला कि, अब त्यो स्कुटी मात्र दिदीहरूलाई खास सिकाउनु पर्ने हो। अब मजाले नै सिकाउँछु, त्यो त अब नर्मलै कुरो मेरो लागि त, अरू अरू भए त हुन्थ्यो पनि। अब बाइक त फेरि मेरो लागि अलिक नर्मलै हो क्या, यस्तो कार सार त अलि चलाउनै सकिदिन्छु फेरि, कस्तो मलाई विश्वास गरेर दिनुपर्छ म सक्दिन्छु क्या। कत्रो ठुलो गाडी आयो त नि माछालाई, यत्रो टर्निङमा जहिले यस्तै हुन्छ क्या, सानो टर्निङमा ठुलो गाडी आइदिन्छ। ल अब चाहिँ यो स्कुटी चाहिँ म दाइ कहाँ लगेर, मेरो बाइक चाहिँ त्यहाँ पर छ क्या, अन्त चाहिँ छोडेर टक्क मेरै आफ्नै बाइकमा लिएर आउँछु, बाइक लिएर आउँछु। ठुलो हेर्नु नि बाटो कस्तो छ क्या, जो हात पनि फिट एन्ड फाइन भइसकेको छ। अनि यो काँडा काँडा छ नि त, अनि त्यही कारणले चाहिँ बाइक पो आएर ए जिपै आएर त, अनि सस्तो यस्तो जिपलाई त अब। ल त्यही हो, अब चाहिँ यहाँ अब क्यामेरा स्यामेरा गर्न मिल्दैन। यो बाटो त म उहिलेदेखि टुर हिँड्दा बाटो यो चाहिँ खासै मेरो लागि चाहिँ नर्मलै लाग्छ यो बाटो चाहिँ। ल अब चाहिँ उतातिर गएर भेटौँ न, मेरो बाइकतिर गएर। सो मेरो बाइक चाहिँ यहाँ छ, अब यहाँबाट लिएर जान्छु म चाहिँ, स्कुटी त्यहीँ राख्दै, बाइक चाहिँ यहाँ, बाइक गएर चाहिँ यहाँ यो क्या टक्क। हेलो ब्रो, हेलो, म छुट्टी छु। ए हेलो गाइज भन न।
म को अरे, म को अरे?
बाबा।
यहाँ उठेर फेरि हेलो गाइज नमस्ते भन।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
यता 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 छिटो एकछिन यो यता। मैले खाना खाइसकेँ, तपाईँले खानु भइसक्यो भन।
तपाईँ खानुहुन्छ?
खानुहुन्छ होइन क्या, खानु भइसक्यो भन न।
खानु।
हेमा गरिदियो मलाई। Bye. Hello guys bye. ल अब चाहिँ स्कुटी सिकाएर म चाहिँ आइसकेँ। अब चाहिँ मेरो बाइक लिएर म घर जाँदैछु। घरभन्दा उता देवीनगर मेरो बाइक उहाँ छ, टक्क लगाएर उहाँ राखिदिइरहेको क्या। कस्तो पिसाब च्यामेको ओहो नि। ल अब चाहिँ यतातिर तुर्काइनु पऱ्यो यार। यहाँ चाहिँ मैले बाइक राखिदिएछु, यस्तो दामी देखिरहेको क्या ट्री मुनि बाइक। यता त बाइक साइक चक्कर छोड्यो यार। ओहो यता त के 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 छ यार। हाम्रो यहीँ हो क्या अस्ति मर्सप लगाएको चाहिँ हिमासतिर भ्यू हेर्दै टक्क लाएर। This is a third day र अहिले चाहिँ म 3 दिनको बाद आइसकेको छु। अनि त्यही हो, भ्लग चाहिँ कम्प्लिट गर्नु पाएको थिएन कि मैले चाहिँ, अब आफ्टर यस्तै यस्तै भइरहेको थियो। अहिले चाहिँ म अफिसतिर छु है गाइज। अब हाम्रो पनि दिन आउँछ अफिसतिर बस्ने भने हो। 3 दिनसम्म त अफिसमा बसेको, अनि अहिले त कामसाम पनि केही छैन। म झ्याउला आयो मलाई त मान्छे चाहिँ आएन नि त। अब यस्तो हुन्छ नि त, यो चाहिँ बाइक सिकाउने ठाउँ हो, बाइक स्कुटी। अनि मलाई चाहिँ अब जति मान्छे आयो उति राम्रो मलाई हुने हो। अनि मान्छे चाहिँ नआएपछि त मलाई त झ्याउ लाग्ने भयो नि त। अनि मान्छे चाहिँ आएन नि हिजोबाट त, साइको जस्तो भयो त। अनि त राम्रो जस्तो यार। अनि त्यही त। अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको, दाइती पनि हुनुहुन्न यहाँ देख्न सक्नुहुन्छ। टक्क लाएर म चाहिँ मान्छे इन्तजार, तर यहाँबाट आउँछ मान्छे चाहिँ म हेर्दै बसिरहेको, तर मान्छे चाहिँ आएन यार। दिदीहरू हुनुहुन्थ्यो, दिदीहरू पनि आउनु भएन, कहाँ जानुभयो कहाँ जानुभयो यार। त्यही भएर यस्तो झ्याउ लाग्यो नि मलाई त, बस्दा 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 वाक्क भइरहेको। आज चाहिँ मेरो लास्ट डे हो, फेरि बुटोलको लास्ट डे हो। आज पनि काम चलेन, म भोलितिर हो फेरि। भोलि चाहिँ म मेरो चाहिँ पाल्पाको ब्लग। अब त यस्तो पाल्पामा गएर एक दिन चाहिँ म एक दिन पनि वेस्ट गर्दैन क्या टाइम होइन, भिडियोको लागि कन्टिन्यू कन्टेन्ट दिएको दिए दिएको दिए दिएको दिए होइन। मलाई अब कतिबाट भएन क्या, अब चाहिँ म कन्टेन्ट हान्छु सिधै सिधै कुरो। म अब फेरि फिल्मै बनाउँछु म यार। अस्ति बाहुबली 3 बनाएको, अहिले 4 बनाउँछु। लास्ट झ्याउ लागेर यार। अनि जे भए पनि म कन्टेन्ट चाहिँ अब जे भए पनि म दिनेछु। अनि हेलमेट पनि किनेको छु मैले चाहिँ। अनि thank you so much. अस्ति चाहिँ मैले टायर गिभ अवे मागेको थिएँ, मागेको होइन सरी, टायर गिभ अवेमा गिफ्ट गर्नु भनेको थिएँ, मामा सिटीले गिफ्ट गर्नुभयो। अनि हेलमेट पनि त्यहाँनिर हेलमेट छ, हेलमेट पनि अङ्कलले पैसा दिनुभएको थियो, त्यो लालु भनेर दिनुभएको थियो। मैले चाहिँ हेलमेट किनिदिएँ। अब के गर्नु त नि, हेलमेट पनि बिग्रिरहेको थियो, आफूसँग पैसा थिएन, पाएको बेला त्यही गर्थेँ मैले त कसम। त्यही हो ल। अब चाहिँ ड्याङ्की ड्याङ्की ड्याङ भ्लगहरू यताउता आउँछ, कन्टेन्टहरू घरतिर गइसकेपछि। भोलि चाहिँ आज मेरो काम भएन भने म भोलि चाहिँ घरै हो, फाँडी हो, सिधै जान्छु। अनि कसैलाई लाइसेन्स साइसेन्स बनाउनु छ भने मलाई कन्ट्याक्ट गर्नु होला। दाइलाई म नभए पनि अब दाइलाई भनिदिन्छु म, किनकि दाइ राम्रो चिनी यताउता चिनजान भइसकेको छ मेरो चाहिँ। अनि त्यही हो, अब भ्लग मन परेमा अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला के अरे। अरू त त्यस्तै हो है त। अब चाहिँ यो चाहिँ मेरो लास्ट डे, आज बुटोलमा राम्रो काम भयो भने बस्छु, नभए भोलि चाहिँ मेरो सिधै फ्लाइट हानिदिन्छु म त कसम। ऊ त हेलमेट पनि मैले भर्खर भर्खर नयाँ नयाँ किनेको क्या यो 1300मा। अनि जे होस् अब झ्याउ लाग्छ यार मलाई त यार, एकातिरबाट होला होला जस्तो हुन्छ, अर्कोतिरबाट हुन्न, त्यही भएर अब यस्तै भइरह। ल यति भन्दै आजको म बिदा हुन चाहेँ। हस् त बाई बाई। अनि सबैजना टेक केयर, आफ्नो ख्याल गर्नु होला। अनि भ्लग मन परेमा एउटा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। कमेन्टमा अझै धेरै दाइ भ्लग चाहियो यताउता भन्नु होला, मलाई पनि खुसी मिल्नेछ तपाईँहरूको माया अनि जोसले देख्दाखेरि म पनि भ्लग लिएर आउने उपस्थित हुनेछु। यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस् त बाई बाई।